यो लडाइँमा चाहिँ उनीहरू विजयी भए, हामी हार्यौँ। यो घटनाक्रमले त्यही देखायो। त्यस कारणले चाहिँ उनीहरू विजय भएको हुनाले उनीहरू समाजवादी हुन्, उनीहरू क्रान्तिकारी हुन्, उनीहरूको विचारधारा, उनीहरूको मार्क्सवादी लेनिनवाद त वैज्ञानिक छ त, कुनै वैज्ञानिक विचारधारामा आधारित छन् त ती दलहरू भन्ने त्यो छैन। त्यस कारणले अहिले अस्थायी रूपमा उनीहरू सफल भए पनि हाम्रा कमजोरीहरूलाई टेकेर उनीहरू सफल भए पनि यो सफलता अस्थायी हो। त्यस कारणले चाहिँ यो सफलतालाई अस्थायी बनाउनको निम्ति हामीले पार्टीलाई नयाँ आधारमा, नयाँ विचार, नयाँ नीतिको आधारमा पुनर्सङ्गठित गर्नुपर्छ, त्यसलाई पुनर्गठन गर्नुपर्छ र अगाडि बढ्नुपर्छ र यसरी मात्रै हामीले फेरि विजय प्राप्त गर्न सकिन्छ। अब अहिले नेपालमा तपाईँले यो प्रतिक्रान्ति प्रतिगमनपछि जो स्थिति देखिराख्नु भएको छ, यो अपानीमा पनि आएको छ। हामीले चाहिँ भाद्र 24 को परिघटनाको समीक्षा गर्दाखेरि हामीले के भन्छ, यो एउटा प्रतिगमन हो, यो चाहिँ क्रान्ति होइन है, यो एउटा असंवैधानिक कदम हो। त्यस कारण यो कुनै संवैधानिक कदम चाहिँ होइन। चाहिँ फागुन 21 पछि जो राजसभाको सरकार स्थापित भएको छ, ऊ दिनदिनै तपाईँले हेर्नुभयो भने यो कुन दिशातिर गइरहेछ, यसले के कुराहरू लागू गर्दैछ भने उसले स्वेच्छाचारिता, उसले अधिनायकवाद लागू गर्दैछ, उसले जनताको सङ्गठित हुने मौलिक अधिकारहरूलाई उसले खोज्दैछ, उसले सुकुम्बासीहरूलाई दमन गर्दैछ, हामीले त्यो देख्यौँ। उसले चाहिँ लोकतान्त्रिक संस्थाहरूको चाहिँ धज्जी उडाउँदैछ, उसले गणतन्त्रको धज्जी उडाउँदैछ। यो सरकारले चाहिँ राष्ट्रपतिले वाचन गर्दा गर्दै चाहिँ देशको चाहिँ प्रधानमन्त्री चाहिँ बिचबाट उठेर हिँड्छ। यो के हो? यसको चाहिँ राजनीतिक अर्थ के हो? यसको अर्थ भनेको ऊ गणतन्त्रलाई यिनीहरू समाप्त पार्न चाहन्छन्, गणतन्त्रको उनीहरूले चाहिँ उपेक्षा गरिरहेका छन्। अहिले चाहिँ पछिल्लो घटनाक्रम तपाईँले हेर्नुभयो भने देशको प्रधानमन्त्रीले जो त्यहाँ वक्तव्य दिए कि नेपालले भारतको धेरै जग्गा मिचेको छ, यसको के राजनीतिक अर्थ हो? यसको चाहिँ राजनीतिक अर्थ भनेको भारतलाई एउटा प्रस्ताव हो, यदि तिमीले मेरो सत्तालाई टिकाइराख्नमा मद्दत गर्छौ भने हामीले तिमीले भनेअनुसार चल्छौँ, हामीले तिमीले मिचेका जग्गा, त्यो तथाकथित मिचेको जग्गा भनौँ चाहिँ हामी फिर्ता गर्न तयार छौँ। हामी त साथीभाइ हो, साथीभाइ बसेर अब हामीले चाहिँ यो जग्गा फिर्ता, यो राष्ट्रिय आत्मसम्मानवाद हो राजनीतिक भाषामा भन्दाखेरि चाहिँ। यो सत्ता टिकाउनुको निम्ति यदि तिमीले त्यसो गर्दैनौ भने हामी बेलायतलाई ल्याएर तिमीलाई दबाउ दिन्छौँ। उसले के गर्छ, यो सीमा विवाद मिलाउनको लागि थर्ड शक्ति पावरलाई चाहिँ हामी चाहिँ सहभागी बनाउँछौँ। त्यसो गर्नुको सट्टा बरु हामी पहिले आपसमा सम्झौता गरौँ। त यो स्थितिमा राजसभाको सभापति चाहिँ भारत भ्रमण गर्न गए, उनलाई चाहिँ भारत सरकारले त्यहाँको सत्ताधारी पार्टीले कसरी स्वागत गरे तपाईँले देख्नुभएको छ। भने एउटा प्रधानमन्त्रीलाई राष्ट्रपतिलाई गर्ने चाहिँ स्वागत उनलाई गरे, यसको के अर्थ हो राजनीतिक अर्थ चाहिँ? त्यस्तो हुनु नपर्ने चाहिँ। एउटा चाहिँ पार्टीको अध्यक्षलाई प्रधानमन्त्री, गृहमन्त्री, परराष्ट्र मन्त्री, उता यो राष्ट्रिय सुरक्षा सल्लाहकार, सत्ताधारी पार्टी जो सबभन्दा ठुलो चाहिँ पार्टी सदस्य भएको चाहिँ पार्टी बीजेपी 10 करोडभन्दा बढी उनीहरूको चाहिँ पार्टी सदस्य सङ्ख्या छ, त्यसले चाहिँ उसलाई कस्तो भव्य स्वागत तपाईँ हामीले टिभीमा देख्यौँ नि। यो के हो यसको राजनीतिक अर्थ भन्दाखेरि उनीहरू, यसको अर्थ के हो त भन्दाखेरि उनीहरू यो अहिलेको विद्यमान जो नेतृत्व हो त्यससित सन्तुष्ट छैनन्।